नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। नेपाल सरकारले नेपालमा फेसबुक, युट्युब, व्हाट्सएप, ट्विटर लगायत 24वटा प्लेटफर्महरू बन्द गर्ने घोषणा गरेको छ। अब आजका एक दुई दिनभित्र यी एपहरू सबै नेपालमा बन्द हुनेछन् र त्यसपछि त्यसको विकल्पको रूपमा नेपालमा एकदमै फेमस प्लेटफर्म छ भाइबर। जसरी तपाईँले व्हाट्सएपमा हुन्छ त्यस्तै किसिमले भाइबर पनि प्रयोग गर्न सकिन्छ। जे जे काम तपाईँले व्हाट्सएपमा गर्न सक्नुहुन्छ त्यस्तै काम भाइबरमा प्रयोग गर्न सकिन्छ। तपाईँले कल, भिडियो कल, मेसेजिङदेखि लिएर सम्पूर्ण काम भाइबरमा गर्न सकिन्छ। त्यसैले आजको यस भिडियोमा मैले तपाईँहरूलाई भाइबर अकाउन्ट कसरी बनाउने र त्यसमा अघिल्लो भिडियोमा त्यसमा ओटिपी आएन भनेर धेरैजना साथीले गुनासो गर्नुभएको छ, त्यो ओटिपी प्रब्लम कसरी फिक्स गर्ने त्यो सम्पूर्ण तरिका यस भिडियोमा जानकारी गराउँछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो ल त भिडियो सुरु गरौँ है त। ओके, अब साथीहरू तपाईँले सबैभन्दा पहिला भाइबरलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको एन्ड्रोइड हो भने प्ले स्टोरबाट गर्नुहोला, यदि तपाईँको आइफोन हो भने एप स्टोरबाट गर्नुहोला। यहाँनिर प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले यहाँनिर सर्च अप्सन छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यहाँनिर VIBER भनेर सर्च गर्नुभयो भने यहाँनिर भाइबर मेसेन्जर भन्ने एउटा एप्लिकेसन देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मेरोमा यहाँनिर अलरेडी इन्स्टल गरिसकेको छु मैले। अब तपाईँले इन्स्टल गरिसकेपछि यहाँनिर ओपन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र यसलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर welcome to Viber भनेको छ। अब तलपट्टि यहाँनिर स्टार्ट now भन्ने अप्सन देखिन्छ, स्टार्ट नाउमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर भाइबरले नोटिफिकेसन अलाउ गर्नुहोस् भनेको छ, यहाँनिर तपाईँले यसलाई अलाउ गरिदिनु होला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथि नेपाल अटोमेटिक सेलेक्ट भएको हुन्छ, यदि भएको छैन भने यहाँनिर नेपाल छान्नुहोला र त्यसपछि तपाईँले आफ्नो नम्बर यहाँनिर राखेर कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र अब चाहिँ यहाँनिर मैले आफ्नो नम्बर राखिसकेँ। नम्बर राखिसकेपछि यहाँनिर कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर फेरि कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर कन्ट्याक्टको यहाँनिर एक्सेस मागेको छ, यसलाई अलाउ गरिदिनु होला र यसलाई पनि फेरि अलाउ गरिदिनु होला र कललाई पनि अलाउ गरिदिनु होला। र त्यसपछि यहाँनिर भेरिफाई your number भनेको छ, यहाँनिर उताबाट एउटा कल आउँछ, त्यो कल चाहिँ तपाईँले रिसिभ गरिदिनु भयो भने यहाँनिर अटोमेटिक तपाईँको नम्बर फिलअप भइहाल्छ। र त्यसपछि देख्न सक्नुहुन्छ मेरो यसमा अलरेडी कोड आएर यसमा अटोमेटिक फिलअप भइसकेको छ। यदि तपाईँको कोड आएन भने त्यहाँनिर सेन्ड एसएमएस भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर कोड फेरि पठाउन सकिन्छ है त। र त्यसपछि यहाँनिर यस्तो इन्टरफेस ओपन भइसकेपछि अब चाहिँ यहाँनिर तपाईँले यसमा आफ्नो प्लसमा आइकनमा क्लिक गरेर यसमा आफ्नो फोटो राखिदिनु होला र यसमा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम के हो, नाम के हो त्यो राखिदिनु होला। त्यसपछि यसबाट आफ्नो डेट अफ बर्थ कति यहाँबाट छान्नु होला यसरी। र त्यसपछि यहाँनिर इमेल एड्रेस भनेको छ, इमेल एड्रेस तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहोला र त्यसपछि यहाँनिर टिक मार्क लगाएर अनि त्यसपछि लास्टमा यहाँनिर टिक मार्क भन्ने अप्सन छ लास्टमा, यो अप्सनमा क्लिक गर्नुहोस्। र अब त्यसपछि साथीहरू यहाँनिर भिडियोको फोटोको एक्सेस मागेको छ, यसलाई वाइल युजिङ this app भन्ने छ, यसमा क्लिक गरेर यसलाई लोकेसन पनि अलाउ गरिदिनु होला। त्यसपछि रेकर्ड अडियो भन्ने अप्सन छ, यसलाई पनि अलाउ गरिदिनु होला। फोटोको एक्सेस मागेको छ, यसलाई पनि अलाउ गरिदिनु होला। त्यसपछि अब चाहिँ यहाँनिर इन्ट्रोड्युसिङ कलर आइडी भनेको छ, यहाँनिर टर्न अन पनि गर्न सक्नुहुन्छ। यहाँनिर मेबी लेटर भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। सो अब साथी देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मोबाइलमा भाइबर ओपन भइसकेको छ। सो अब चाहिँ तपाईँले यहाँनिर यो भनेको च्याट होइन, कल, र त्यसपछि यहाँनिर यो भनेको च्याट अप्सन, यो भनेको कल अप्सन, एक्सप्लोर होइन, तपाईँको मोर अप्सन भनेको छ। अब तपाईँले कुनै साथीले मेसेज गर्नुपर्ने छ भने व्हाट्सएपको जस्तै यहाँनिर मेसेजको अप्सन छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँबाट तपाईँले कुनै नम्बर सर्च गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले सजिलैसँग यसरी मेसेज गर्न सक्नुहुन्छ। र त्यसपछि यसबाट व्हाट्सएपको जस्तै माथि कल, भिडियो कल, यहाँनिर फोटो, भिडियो हरेक कुराहरू यहाँबाट पठाउन सक्नुहुन्छ। यसरी तपाईँले व्हाट्सएपको जस्तै भाइबरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। I hope तपाईँले भिडियो हेरिसकेपछि सबै कुरा बुझिसक्नु भएको छ। यदि कुनै कुरा बुझ्नुभएको छैन, कुनै कुरामा कन्फ्युजन लागेको छ भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। हस्, धन्यवाद।